नमस्ते, मेरो रानी दिदी दाजुभाइ साथीभाइ प्यार मेरो प्यार साथीभाइ, आज चाहिँ स्पेसल र ऱ्यान्डम र एकदम अनेस्ट एउटा फनी खालके क्वेसनहरू लिएर आएको छु है। यत्रो बनाएर लिएर आएको छु, यहाँ हेर्नुहोस् ड्याममै फर्स्ट 90K special Q&A video छ। र आज चाहिँ म मेरो इन्कम कति हुन्छ होइन, म डेली कति मेरो युट्युबबाट होइन सोसियल मिडियाबाट कति इन्कम हुन्छ र मैले घर किन छोडेको, के मैले 2026मा के बिहा गर्नु आँटेको भनेर मोस्टली मलाई यस्तो क्वेसनहरू आउँछ नि त, पुरा आउँछ होइन। अन्त मेरो फर्स्ट क्वेसन, घर किन छोडेको, केटाहरूदेखि किन टाढा बसेको, के तपाईँ सेपरेट बसेर बिहा गर्नु आँटेको, के 2026मा बिहा गर्ने हो, त्यस्तोहरू आउँछ। र मेरो युट्युबको पर मन्थ अर्निङ कति हुन्छ त्यो पनि सबै भन्न गइरहेको छु है। अन्त एउटा फनी क्वेसन चाहिँ है, उहाँको नाम चाहिँ सरोज हो। सरोजले चाहिँ के भन्नुहुँदैछ भन्दैछ, तपाईँको दाँत चाहिँ किन बाहिर निक्लेको भन्दैछ होइन। अनि मैले सरोजलाई चाहिँ भन्न चाहन्छु, अब दाँत चाहिँ किन बाहिर निक्लेको भन्दाखेरि चाहिँ पहिला चाहिँ अब त्यो बाउआमाले भनेको नमान्नाले हुँदा चाहिँ मेरो दाँत चाहिँ यसरी चपरे भयो। किनभने पहिला चाहिँ मेरो दाँत चाहिँ के भएर यसरी बाहिर निक्लेको भन्दाखेरि चाहिँ तपाईँको यो त्यो सानोमा चाहिँ त्यो दाँत हल्लिन्छ नि सबको दाँत, त्यो नयाँ दाँत आउने बेलामा त्यो पहिलाको पुरानो दाँत चाहिँ हल्लिन्छ, निकाल्नु पऱ्यो नि त। अन्त त्यो मेरो चाहिँ के भएको थियो, त्यो दाँत हल्लिएर पनि म चाहिँ बेसी अटेरो भएर के दुख्छ भन्दै गर्दा चाहिँ मेरो दाँत चाहिँ यो अगाडिको एउटा त्यो दाँत नझरिकन यता बाहिरबाट पलाएर चाहिँ मैले त्यतिकै त्यतिकै त्यो केयरलेस गरेर मेरो दाँत यसरी चपरे भएको। र अन्त अर्को क्वेसन चाहिँ छ, कुमार पराजुलीको रहेछ भन्दैछ, आजभोलि तपाईँ केटाहरूसँग भिडियो बनाउँदैन त भन्दैछ। चाहन्छु भन्दाखेरि तपाईँले देखिरहनु भएको छ केटाहरू बस्छ सिङताममा, म बस्छु गान्तोकमा, र तपाईँले हेर्नुभएको छैन रहेछ दिपेश 24को च्यालेन्जहरू है। अन्त अहिले दिपेश र मेरो त भिडियो एक्टिभली आउँदैछ युट्युबमा, र दिपेशको पनि 6 डेज भयो, कति दिनको जोस हो है। यतिकै गऱ्यो भने चाहिँ म डेली जानेछु, किन आज मात्रै म गइनँ, नभए भने म उसको जहिले पनि भ्लग गरेको छ, उसले च्यालेन्जहरू सुरु गरेको छ, त्यहाँ म डेली गइरहेको नै छु हो। अन्त अर्को क्वेसन चाहिँ छ हाम्रो पर्मिला दिदीको है, मेरो नाना नमस्ते पहिला चाहिँ सबभन्दा पहिला फ्याफुल्ला है। अन्त नानाले सोध्नु हुँदैछ कि भाइ तिमी बेसी दुःख नगर्नु, एल्बर्ट ट्याक्सी नचलाउनु भन्दैछ होइन। युट्युबको अर्निङले अर्निङ हुन्छ होला त, पुग्दैन त्यसले भन्दैछ होइन। Thank you नानाले सोधेकोमा है। मेरो युट्युबबाट अर्निङ हुँदैन होइन, हुन्छ नाना मेरो, तर होइन जति मलाई चाहिन्छ होइन त्यति अहिले अर्निङ भएको छैन। र म ट्याक्सी चाहिँ किन लिएको भन्दाखेरि चाहिँ गाइस, ट्याक्सी चाहिँ किन ल्याएको भन्दाखेरि गाइस म चाहिँ युट्युब कन्टिन्यू गर्नु सक्छु ट्याक्सीको थ्रु चाहिँ। किनभने चाहिँ म ट्याक्सी बिहान निक्ल्यो भने किनभने चाहिँ मलाई एउटा जरिया हुन्छ नि त, त्यो अब यता कता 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 पुग्छु, म यसरी भ्लग गर्नु सक्छु। र मलाई अझै यो ट्याक्सीको थ्रुबाट मलाई के हुन्छ भने चाहिँ त्यो गाडीको लोन पनि तिरिहाल्छ, प्लस यो रुम रेन्टहरू र खानु मलाई पुग्छ। भनेपछि यो युट्युबको पैसाले मलाई अलि धोरतिर कति के आउँछ, म कता कता के के गर्नु मलाई त्यो पैसाले पुग्छ है। नानाले मेरो लागि त्यति सोचिदिएको पनि धेरै धेरै धन्यवाद छ। अन्त नेक्स्ट क्वेसन गरेको छ दिपेन सुब्बाले चाहिँ सोध्नु भएको छ है। र यो क्वेसन चाहिँ मोस्टली म मेरो लाइफमा भइरहेको क्वेसन हो, बिहा कहिले गर्ने, बिहा कहिले गर्ने, के तपाईँ सेपरेट बसेको बिहा गर्नुको लागि हो कि, के 2026मा बिहा गर्ने हो कि, र के अरे घरदेखि टाढो किन गएको भनेर यो क्वेसन चाहिँ मलाई पुरा आएको र बिहा गर्नेवाला क्वेसन चाहिँ मोस्टली आएको होइन। अन्त म दिपेनज्यूलाई र तपाईँहरूलाई पनि भन्न चाहन्छु, त्यो बिहा चाहिँ अब तपाईँहरूले छिटै देख्नुहुन्छ होला है। किनभने चाहिँ म एक्लै बसिरहेको छु, एक्लै बस्दा चाहिँ के हुँदो रहेछ, अब अहिले म एक्लै भइरहेको छु, अहिले दिनभर ट्याक्सी चलाएर आएँ हो। आज मैले भ्लग गरौँ गरौँ आज कुछ एक्स्ट्रा दिउँ भनेको लास्टदेखि धेरै क्वेसनहरू यहाँ थुपारेर आएको थियो होइन। र बिहा पनि छिटै हुनेवाला छ है। र नेक्स्ट क्वेसन चाहिँ छ हाम्रो धीरजज्यूले है, तपाईँहरूको घरमा दुई दुईवटा तिन तिनवटा युट्युब च्यानल छ, सबै मिलाएर कति इन्कम हुन्छ भन्दैछ है। अन्त म धीरजलाई चाहिँ भन्नु सक्नुहुन्छ, तपाईँहरूले देखि पनि रहनु भएको छ र सबैको युट्युब मिलाएर त के भन्नु, अब मेरो आफ्नो उनीहरूको फाल्टै हो होइन। अन्जुली पदमहरूको सबैको मिलाएर एउटा घर चल्छ, एउटा फ्यामिली चाहिँ एकदम कम्फर्टेबली चलिरहेछ, नानीलाई पढाइरहेको छ, गाडी चढिरहेको छ है उनीहरूलाई। किनभने युट्युबमा गऱ्यो भने मिहिनेत गरे पनि छ है, उनीहरूले त मिहिनेत गरेको मिहिनेतको फल पनि पाइरहेको छ। जो जसले जे जे कुरामा मिहिनेत गर्छ त्यो कुरामा त अभियसली फल पाउने नै हो है। नेक्स्ट क्वेसन चाहिँ रहेको छ हाम्रो सरोजा भुजेलको, तपाईँ घर किन छोडेको भन्दैछ होइन। यो चाहिँ मलाई मोस्टली क्वेसन आएको, घर किन छोडेको, घर किन छोडेको भन्दाखेरि अब यस्तो घर चाहिँ किन छोडेको भन्दाखेरि चाहिँ अब घरमै बस्दाखेरि चाहिँ मैले भ्लग गर्नु सक्दिनँ नि, घरमा एक जग्गा के के चाहिँ खिच्नु गाइस मलाई, किन मलाई चाहिँ भ्लगहरू गर्नु, मलाई नयाँ नयाँ जग्गामा नयाँ नयाँ मान्छेहरू भेट्नु मनपर्छ र त्यही कारणले मैले ट्याक्सी पनि त्यही कारणले ल्याएको होइन। र ट्याक्सीको थ्रु चाहिँ के हुन्छ भने गाइस, म बिहान उठ्छु, चाहे जति बजी 10 बजी उठोस्, तर म 10 बजी उठ्नु प्रायः जस्तो आज चाहिँ म ढिलो उठेँ, किन हिजो बेलुका म 3:30सम्म त्यो मलाई निन्द्रै आएन र मैले के के कुरा सोचेर होइन, त्यो मलाई निन्द्रै नआएर म किन 3:30मा सुतेको, बिहान फेरि म छिट्टै उठ्छु। त्यो के हुन्छ मान्छे त्यो एक दिनको निन्द्राले, एक रातको निन्द्राले 7 दिन पिराउँछ भन्छ नि, त्यो चाहिँ हो। किनभने म त्यतिकै यता गरेर अब त्यो जिउ त कस्तो भइरहेको हुन्छ होइन त्यो। अन्त म बिहान उठ्नै सकेन, त्यहाँबाट म त्यत्तिकै सुतेँ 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 सुतेँ, अन्त 10:30 भयो, 11 12 बजी 12:30तिर म उठेँ, ब्रस सस गरेँ, मुखसुख धोएँ, गएर खानासाना खाएर चाहिँ म निक्लेको। र मैले आज ट्याक्सी पनि खेपिनँ, हल्का गाडी साडी गएँ, मजाले धोएँ हो। त्यही हो रिजन चाहिँ घर छोड्नु चाहिँ, किन चाहिँ मलाई भ्लगिङहरू गर्नु चाहिँ मलाई मनपर्छ नि त हो। अन्त नेक्स्ट क्वेसन चाहिँ रहेको छ हाम्रो कल्याण तामाङको होइन, कि माया गर्नु गलत हो भन्दैछ होइन। अब माया चाहिँ फेरि थुप्रो प्रकारको हुन्छ नि, फेरि त्यो खालको माया यो खालको माया होइन। माया भन्ने कुरा चाहिँ माया चाहिँ गर्नु चाहिँ कहिल्यै गलत हुँदैन थियो के हो। माया अरूले गलतै गर्यो भने पनि, आफूलाई नराम्रो गर्यो भने माया चाहिँ हामीले सबलाई गर्नुपर्छ। कसैले मलाई हेट गर्दैछ भने पनि उनीहरूलाई पनि माया गर्नुपर्छ के हो। त्यो माया चाहिँ एकदम माया चाहिँ गर्नै पर्छ। र अब अर्को क्वेसन रहेको छ, यो चाहिँ मेरो एकदम 90K special हो। यसमा चाहिँ मैले सबै घर किन छोडेको, यो छोडेको, मैले अघि भनिहालेँ घर छोड्ने रिजन तपाईँको त्यही हो, घर छोडेको होइन म, यो घरबाट बाहिर मात्रै बसेको, त्यसलाई छोडेको भन्दैन हो। अन्त आज म सबै बताउँछु होइन तपाईँलाई, दुधको दुध पानीको पानी होइन। मैले यो 90,000 युट्युबमा आइन्जेलसम्मको यहाँ क्वेसनहरू गरेको छ कतिजनाले होइन। मैले चट्ट यसरी हो मैले लेखेर क्वेसन नामहरू हो। र आज म तपाईँको मेरो कति अर्निङ हुन्छ है, पर डेको अर्निङ, पर डे युट्युबमा कति अर्निङ हुन्छ र महिनामा एप्रोक्सिमेट अब टोटल पैसा कति आउँछ है। अब त्यो अप्स एन्ड डाउन हुन्छ है, तर अब आउने चाहिँ अब एउटा मिनिमम म्याक्सिमम मेरो पर मन्थ आउने पैसा पनि त्यो पनि भन्छु है। र 2026मा अब के हुन्छ भनेर कसले देखेको छ, 2026को कुराहरू चाहिँ गर्दिनँ, अहिले भइरहेको कुराहरू चाहिँ यहाँ लेखेर बनाएर ल्याएको छु होइन। नेक्स्ट क्वेसन चाहिँ गरेको रहेछ मलाई ओम कुमार प्रसादले। यो क्वेसन चाहिँ जनलाई गरेको रहेछ है। हाम्रो जन भाइ किन पहिला जस्तो नभएको अरे होइन। अब जन चाहिँ पहिला जस्तो किन नभएको भन्दाखेरि चाहिँ अब हामीलाई त यसो हेर्दाखेरि पहिलाकै जन हो, त्यही जन हो, अब अलिक ठुलो भयो, अलिक म्याच्योर भएको जन हो। अन्त त्यही कारणले हेर्दाखेरि तपाईँहरूलाई त्यो पहिलाको जस्तो जन नदेखेको, जन जस्तो नलागेको तपाईँहरूलाई, किनकि अहिले अलिक शान्त खालको भएको छ नि त, ऊ भेज भएर होला एकदम शान्त खालको, यो एकदम पिस खालको भएको छ। अनि त्यो तपाईँहरूलाई पहिला जस्तो जन नलागेको। र नेक्स्ट क्वेसन चाहिँ छ श्रेयाज्यूले सोध्नु हुँदैछ तपाईँको पर भिडियोमा कति अर्निङ हुन्छ भनेर होइन। अन्त उहाँलाई चाहिँ भन्छु अब त्यो अर्निङ चाहिँ कस्तो हुन्छ नि गाइस, अहिले फिलहाल अहिले मेरोमा चाहिँ पहिला र अहिलेको म भन्दिनँ, अहिलेको चाहिँ भन्छु। अहिलेको मलाई डेली हुँदाखेरि पर भिडियो मैले डेली भ्लग गर्छु म होइन, तपाईँहरूलाई थाहै छ। र डेली भ्लग गर्दाखेरि मेरोमा $4 आउँछ, $4 $3, कोही बेला बेसी गयो भने $5 हुन्छ। अब $4 $3 भयो भने 250 यस्तो 300 400 चाहिँ मेरो पर डे यो युट्युबमा भइरहेको छ अहिले फिलहाल चाहिँ होइन। एप्रोक्स अब महिनामा कोही बेला 10-12 हजार चाहिँ, 12,000 त मेरो हाई हो अहिलेसम्म, यो 8-9 महिनाको बिचको चाहिँ मेरो सबसे हाई पेमेन्टै 12,000 हो होइन। अब त्यो 7,000 8,000 चाहिँ मेरो पर मन्थ पैसा आउँछ। र त्यही कारणले गर्दा चाहिँ मैले ट्याक्सी ल्याएको, किन 7-8 हजारले पुग्दैन नि त गान्तोक जस्तो जग्गामा बस्नु होइन। त्यही कारणले अब एक्लै बसेपछि इन्डिपेन्डेन्ट बसेपछि त अब सबै घरमा गएर यहाँ आउँ आउँ गर्नु भएन होइन। अन्त त्यही कारणले मैले ट्याक्सी पनि त्यही कारणले ट्याक्सी पनि ल्याएको, किन मलाई युट्युब त म लामोसम्म जानु छ नि त, त्यो बिचमा छोडेर नजाने हो नि त होइन। चाहिँ करुणा नानाले चाहिँ ओमा खै भन्नुहुन्छ, ओमा चाहिँ घरमै छ। नेक्स्ट क्वेसन चाहिँ एकदम हेल्दी क्वेसन छ, मेरो भाइको प्रशान्त छेत्री बर्दाङको मेरो भाइले भनेको छ एकदम दाजुलाई माया गरेर, प्रशान्त दा जिम जानु न भन्दैछ होइन। पहिला पहिला जिम जाँदै गरेको देखेर होला नि त, जिम जानु पर्दैन एकदम, अहिले म लिन्छु अन्त कहाँ जिम जानु है। र नेक्स्ट क्वेसन योगेन गुरुङले भन्दैछ अहिले भ्लगमा पहिलाको जस्तो भाइब छैन भन्दैछ होइन। ठिकै हो, अहिले पहिला जस्तो भाइब छैन, किनभने मैले ट्याक्सीमा एउटा डेली भइरहेको छ नि, एउटा कुरो कन्टिन्यू भइरहेछ, तपाईँहरूलाई बोर हुँदैछ है।
त्यही कारणले मलाई त्यो पनि थाहा छ है। अब आउँदो दिनमा राम्रो कुरा, राम्रो राम्रो कन्टेन्ट लिएर आउने कोसिस गर्छु है। यो नेक्स्ट क्वेसन चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन गर्नुभएको छ हाम्रो निर्मला दिदी नै होला है। निर्मला दिदीले तपाईँले यो 90,000 सब्सक्राइबर गेन गर्नु छ भने तपाईँले कतिको स्ट्रगल गर्नुभयो भन्नुहुँदैछ होइन। कति रात त सुतेको पनि छैन दिदी म, अब दिदीलाई म गाइस म कसम भने कति रात सुतेको पनि छैन कि। अब यो भ्लग पनि एउटा नसा जस्तो हो कि। अब जुन चाहिँ म डेली भ्लग गर्छु नि त्यो अब त्यो पैसा, अब म त्यो पैसाको लागि होइन गाइस, किनभने चाहिँ अब के फेरि मेरोमा त्यो पैसा भक्कु भक्कु आउँदैन नि, किनभने मलाई त्यो मेरो अहिले चाहिँ के भएको छैन गाइस, यो भ्लगसँग मेरो हेबिट भएको छ कि म डेली भ्लग चाहिँ म आज एक दिन भ्लग गरेन भने नि मलाई कस्तो हुन्छ कि म पुरा सोचिदिन्छु, या मैले किन नगरेको होला, के भएको होला, मलाई त्यो यति यति भ्युज आउँछ भन्ने छ, मैले त्यो सोचेर म कहिल्यै गर्दिनँ त्यो कि भ्युजको पछि चाहिँ म भाग्दिनँ। किनभने चाहिँ दिदी मैले 90,000को लागि चाहिँ होइन, कतिजनाले मलाई यहाँ भन्छ भने 1 लाख नपुगेको त 1 वर्ष भयो, 2 वर्ष भयो भन्छ, नहोस् 1 लाख पुग्दै नपुगोस्, तर 90,000को लागि त मैले यति पापड बेर्नु पऱ्यो होइन। कति अब कति भइसक्यो मैले भिडियो हालेको, मेरो नभने पनि 903 905वटा त भिडियो भइसक्यो, 900 प्लस भिडियो भइसक्यो होइन। कति रात कति दिन दिएको छु नि यो 90,000को लागि चाहिँ। अब म पनि स्टिल खुसी नै छु होइन, आइरहेको छु। अब नेक्स्ट क्वेसन चाहिँ छ, तपाईँको गर्लफ्रेन्ड कहिले आउँछ भन्दैछ हाम्रो वन्दनाले, वन्दना गुरुङले। तपाईँको गर्लफ्रेन्ड कहाँ गयो भन्दैछ होइन। मेरो गर्लफ्रेन्ड अहिले उता छ घरमा। अन्त नेक्स्ट क्वेसन चाहिँ रहेको छ, हरूसँग फेरि एउटा दामी पोडकास्ट गर्नु न भन्दैछ होइन। र त्यो चाहिँ मैले सोचिरहेको, सन्देश शर्माले सोध्नु भएको रहेछ है, अब केटाहरूसँग मजाको एउटा पोडकास्ट गर्नु न भनेर है। म गर्नेछु साथीभाइ, एउटा मजाको आफ्नो आफ्नो एक एकवटा पार्टिकुलर हाम्रो 5-6 जना केटाहरूलाई पार्टिकुलर एक एकवटा क्वेसन बनाएर होइन, डह्रो खालको अस्ति विनोदले पनि त्यो हाम्रो त्यो मेरो अस्तिको गफ गरेको भ्लगमा गर्दा विनोदले तपाईँकोमा क्वेसन छैन भनेको त्यो क्वेसन चाहिँ एक दिन म मजाले नेक्स्ट पोडकास्ट आउँछ, हल्ला गरेको पोडकास्ट हाम्रो केटाहरूसँग है, त्यो चाहिँ खतरा एउटा लाइफको बारेमा आउँछ है। नेक्स्ट क्वेसन चाहिँ छ हाम्रो दिप्सिकाकोबाट है, दिप्सिकाकोबाट। दिप्सिकाले चाहिँ भन्दैछ, जो जो तपाईँको 100K को गिभ अवेको आइफोन चाहिँ कहाँ छ हौ भन्दैछ होइन। अब 100K पुगेको छैन, आइफोन त दोकानमा छ नि होइन। नेक्स्ट क्वेसन रहेको छ रमेश बर्मान भनेछ होइन। अन्त उसले चाहिँ भन्दैछ तपाईँको मोस्ट एक्सपेन्सिभ थिङ्स चाहिँ के हो, तपाईँले सबसे अब महँगो चिज चाहिँ केमा के चाहिँ किनेको छ भनेको होला नि होइन, के किनेको भन्दैछ होइन। अन्त मेरो मोस्ट एक्सपेन्सिभ चाहिँ मेरो भने चाहिँ एल्बर्ट र यो भ्लग गर्दै गरेको फोन अहिले लाइफमा सबसे महँगो चिजहरू मैले किनेको भने चाहिँ फोन र गाडी हो। गाडी भन्ने पनि अल्टो नै भए पनि त होइन, आइफोन प्रो म्याक्स भन्दा त अलिक छेउछेउकै दाम हो होइन, त्यति नै पऱ्यो, अझै बेसी पनि पऱ्यो भनौँ न। आइफोन प्रो म्याक्स जति नै हो दाम, सबसे महँगो मेरो एल्बर्ट हो अहिलेसम्मको मेरो सबसे महँगो चिज चाहिँ है। अहिलेसम्मको सबसे महँगो चिज चाहिँ त्यहीहरू छ है, फोन र गाडी है। अन्त अब आउँदो दिनमा अब त्यो अझै पैसा कमाएर घरबार बनाउनु सक्यो भने चाहिँ त्योभन्दा महँगो महँगो चिजहरू हुन्छ कि भगवान्ले सिरी लेखेको छ कि तित्री लेखेको त त्यो सब उपरवालेको हातमा छ है। मेहनत त लगातार जारी नै छ, भ्लगमा ब्याक टु ब्याक छ, गाडीमा पनि ट्याक्सीमा पनि दिएकै छु। अन्त नेक्स्ट क्वेसन चाहिँ रहेको छ हाम्रो आलोकको, आलोक के हो नाम पनि आलो अर्जुन त होइन, आलोककोबाट है, मामा र बाबालाई चाहिँ भ्लगमा ल्याइराख्नुहोस् है भन्दैछ है। एकदम म अस्ति ल्याएको थिएँ त मामा बाबालाई, हिजो पनि, हिजोको ब्लगमा हिजो चाहिँ थिएन, अस्ति ग्याप भयो। जति सक्दो अहिले म कन्टिन्यू जाने गर्दैछु घर होइन। मामा र बाबा त अब मेरो पनि नजिक हो, उहाँहरूदेखि टाढो बसे पनि मन त त्यहीँ छ है। र साथीभाइ अब आजको क्युएनए भिडियो है, अब तपाईँहरूसँग के गरौँ कसो गरौँ भनेर अन्त आज यसो सानो अब त्यतिकै त आज भ्लग कन्टिन्यू त मैले गर्नु नआए पनि भए पनि यसो तपाईँहरूलाई यसो म चाहिँ छु है, सुतेको चाहिँ छुइनँ है, कन्टिन्यू आइरहेको छ भनेर। अन्त यसो तपाईँहरूले धेरैजनाले सोधिरहेको थियो नि त युट्युबबाट कति कमाउँछ होइन, ट्याक्सीबाट, ए ट्याक्सीको त भनेको छु, ट्याक्सीबाट कसैले सोधेन नि त, र ट्याक्सीबाट चाहिँ कति कमाउँछ भनेर ट्याक्सीले मलाई बिहानै पछि मासु भात खानु पुग्छ है, यताउता अब यताउता त गइ त रहेको छु आलबोटमा है। अनि युट्युबको कमाइ पनि भनिहालेँ, 90,000 पनि कसरी पुग्यो के गरेँ त्यो पनि भनिहालेँ। केटाहरूसँग पनि अब आउँदैछ, केटाहरू फेरि तातिँदैछ होइन, त्यो आउँदो दिनमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ है। र अन्त पनि एक दिनमा मेरो युट्युबको कमाइ कति हुन्छ र महिनामा कति हुन्छ है, त्यो पनि भनिदिइहालेँ हो।
घर किन छोडेको रिजन त्यो पनि छोरी भनिहालेँ, गर्लफ्रेन्ड तपाईँहरूलाई थाहै छ है, अब बिहा अब चाँडै हुन्छ है। र साथीभाइ त्यति भनेर आजको क्युएनए भिडियो है, आउँदो दिनमा फेरि यस्तो मजा मजाले तपाईँहरूले मलाई मजा मजाले क्वेसन गर्नु भयो भने फेरि मजा मजाले यसरी तपाईँहरूको क्वेसनहरू साँचेर राखेर लेखेर यसरी पेपर बनाएर आउँछु है। कोही पछि पहिला यसरी इक्जाममा मजाले यसरी रटेर यसरी लेखेर राखेको भए त्यतिखेर इन्जिनियर डक्टर हुन्थ्यो होला नि त होइन। तर भ्लगर पनि के कमी, भ्लगर बिकम अ ड्राइभर होइन त, केही कमी छ छैन त। जे भने पनि जसो गरे पनि गर्नु सक्छु। एकदम सबभन्दा ठुलो चाहिँ मैले चाहिँ के कमाउँछु भन्दा म खुसी छु अलवेज। मलाई जस्तै जेसुकै होस् जेसुकै होस् म खुसी नै भइरहेको छु है। र तपाईँहरूको यति साथ सपोर्ट छ, माया छ है, र त्यही कारणले म आउनु चाहिँ छोड्दिनँ है। र साथीभाइ त्यति भनेर आजको भिडियो यहीँ समाप्त गरौँ है। फेरि तपाईँहरू पनि बोरिङ हुन्छ बेसी बोल्यो भने, र त्यति भनेर है मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् है। याद छ तपाईँहरूलाई म चाहिँ रोड टु 100K भनेर छिटो छिटो सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.